भिआइपीलाई दिने सेवा सुविधा बन्द गर, बन्द गर, बन्द गर। भिआइपीलाई दिने सेवा सुविधा बन्द गर, बन्द गर, बन्द गर। बोनस खान बन्द गर, बन्द गर, बन्द गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदा हुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्य वृद्धि कहीँ पनि हुँदैन। 65 रुपियाँ 61 पैसा पेट्रोलको कर आजका दिनबाट खारेज गरियोस्, होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य दल सबै आन्दोलनमा जानुपर्छ। नेपालमा चाहिँ यो भिआइपीलाई तेल निशुल्क दिन्छ, भिआइपीलाई तेल निशुल्क दिने, हामीमाथि चाहिँ कर बढाउने अनि कर लिने, ड्याङ्की ड्याङ कर लिने। डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति छ प्रत्येक लिटरको, त्यसको जवाब चाहियो। त्यसै गरी प्रति लिटर पेट्रोल डिजेल र मट्टीतेल बराबर कर कति लाग्छ, त्यसको जवाब चाहियो। प्रत्येक लिटर पेट्रोल र डिजेलमा भाडा दर कति छ, त्यसको जवाब चाहियो। 65 रुपैयाँ जो पेट्रोलियम पेट्रोलमा एक लिटरमा कर लिनुहुन्छ त्यो कर कम गरिदिनका लागि हार्दिक अपिल गर्दछौँ। अन्यथा सबै जनतालाई यो कम गराउनका लागि सडकमा आउन र आन्दोलन गर्न हार्दिक अपिल गर्छौँ। कच्चा पदार्थ तेलको मूल्य ल हेर्नुहोस् है, 131 रुपैयाँ पर्छ पेट्रोलको मूल्य, अनि डिजेलको मूल्य 146 रुपियाँ जो कर सहित हो। झन्डै अर्को लाग्छ 121 रुपियाँ तपाईँको मट्टी तेलको, हवाई इन्धनको 140 रुपियाँ 50 पैसा, अनि ग्यासको प्रति लिटर प्रति मेट्रिक टन 1886 प्रति सिलिन्डर लाग्छ। अब हेर्नुहोस् यो कर कति लिँदो रहेछ भनेर हामीले सोधेका थियौँ। दोस्रोमा प्रत्येक पेट्रोलियम पदार्थको एक लिटरमा कर कति लिन्छ सरकारले भनेका थियौँ। पेट्रोलियम पदार्थमा 65 रुपियाँ 61 पैसा कर लिन्छ, पेट्रोलमा 65 रुपियाँ 61 पैसा कर लिन्छ, डिजेलमा 49 रुपियाँ 53 पैसा कर लिन्छ, मट्टीतेलमा 13 रुपियाँ 95 पैसा कर लिन्छ एक लिटरमा, हवाई इन्धनमा 25 रुपियाँ 75 पैसा कर लिन्छ, हवाई इन्धनको बाह्यबाट 2 रुपियाँ 69 पैसा कर लिन्छ, एलपिजी ग्यासमा 320 रुपियाँ प्रति सिलिन्डर कर लिन्छ। हामीले सरकारलाई माग गरेका छौँ के भने यो 65 रुपियाँ 61 पैसा जो कर छ त्यो कर कम गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य अहिले 120 रुपियाँमा झार्न सकिन्छ। यो पेट्रोलियम पदार्थको मूल्य यसबाट घटाउन सकिन्छ। अहिले हामी माग गर्छौँ सरकारले लगेको 65 रुपियाँ 61 पैसा पेट्रोलको कर आजका दिनबाट खारेज गरियोस्, होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य दल सबै आन्दोलनमा जानुपर्छ, यो खारेज गर्नुपर्छ। अर्को डिजेलमा 49 रुपियाँ 53 पैसा कर लगिएको छ, त्यो कर कम गर्नुपर्छ। त्यो कर घटाउने बित्तिकै डिजेलको मूल्य करिब करिब 120, 115, 118 रुपियाँमा झार्न सकिन्छ। अनि अर्को हामीले सोधेका थियौँ, हामीले गाडी भाडा कति छ भन्दाखेरि, ढुवानी खर्च कति छ भनेर भन्दाखेरि एक लिटरको ढुवानी खर्च अत्याधिक महँगो छ, 6.58 रुपियाँ एक लिटरमा ढुवानी खर्च लाग्छ आज रक्सौलदेखि काठमाडौँ आउँदासम्म। भने अर्को एक लिटरमा पेट्रोलको 6.58 पैसा ढुवानी खर्च लाग्छ। त्यसै गरेर हामीले अर्को कुरा सोधेका थियौँ, प्रति लिटर पेट्रोल शुद्धिकरण चार्ज लाग्छ कि लाग्दैन भनेका थियौँ, त्यहाँ शुद्धिकरण चार्ज देखिएन। अन्य खर्च हामीले के के पर्छ, डिजेल पेट्रोलमा कति छ भनेर सोधेका थियौँ, त्यसमा अन्य खर्च हेर्नुहोस्, बिमा खर्च 0.8 पैसा एक लिटरमा, अर्को डिजेल मट्टीतेल, त्यसै गरेर तपाईँको निगमको प्राविधिक नोक्सानी 1 रुपियाँ 52 पैसा, त्यसै गरी डिजेलमा 1 रुपियाँ 2 पैसा, पेट्रोलियम विक्रेता कम्पनीले मुनाफा, आन्तरिक ढुवानी खर्च, नोक्सानी मुनाफा विक्रेताको कमिसन मात्रै एक लिटरमा 6 रुपियाँ 3 पैसा कमिसन खान्छन्। यो कमिसन अन्त्य गर्नुपर्छ, कमिसन खान पाइँदैन। त्यही भएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्ने तरिका भनेको कमिसन कम गर्ने र पेट्रोलियम पदार्थको 65 रुपियाँ जो कर लगिएको छ यो कर कम गर्नका लागि सबै देशभक्त नागरिक कुनै पनि पार्टीको होस्, चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस, एमाले, स्वतन्त्र, जुनसुकै दलका मान्छेहरू हुन्, अहिले सरकारलाई हामी माग गर्छौँ 65 रुपैयाँ जो पेट्रोलियम पेट्रोलमा 1 लिटरमा कर लिनुहुन्छ त्यो कर कम गरिदिनका लागि हार्दिक अपिल गर्दछौँ। अन्यथा सबै जनतालाई यो कम गराउनका लागि सडकमा आउन र आन्दोलन गर्न हार्दिक अपिल गर्छौँ। हस्, जय राष्ट्रवाद। लाग्छ। त्यसपछि अर्को कुरा के सोधेका छौँ भने त्यसमा सरकारले कर कति लिन्छ। त्यसपछि अर्को कुरा के सोधेका छौँ भने त्यो कर बाहेक अन्य के के शुल्कहरू लाग्छ त्यो चाहियो। त्यसपछि अर्को भिआइपीहरूलाई जो पेट्रोल डिजलहरू निःशुल्क दिन्छ त्यो कति र कतिवटा दिन्छ त्यसको रिपोर्ट चाहियो। त्यसपछि अर्को एउटा कुरा हामीले सोधेका छौँ, नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छ, त्यो सबै आयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य त घटाउन सक्दैनौँ, हामीले ढुवानी भाडा पनि त घटाउन सक्दैनौँ, हामीलाई लाग्ने शुद्धिकरण चार्ज पनि घटाउन सक्दैनौँ, तर बोनस घटाउन सक्छौँ, भिभिआइपीको खर्च घटाउन सक्छौँ। अनि त्यो करमा लागेको तेलमा पेट्रोल डिजलमा लागेको कर सबभन्दा बढी अहिले कर छ, करिब करिब 57देखि 100 रुपियाँसम्म 1 लिटरमा कर लाग्छ भने हो त्यो कर त सिधै खारेज गर्न सकिन्छ। मानौँ अहिले 200 रुपियाँ लिटर पेट्रोल छ र अहिले करिब करिब 80देखि माथि नै छ कर भन्ने सुनिएको छ, तर यथेष्ट रिपोर्ट आउला। त्यो 80देखि 90 रुपियाँ कर घटाउने हो भने 200 रुपियाँको तेल त 120मा आयो। यसरी कम गर्न सकिन्छ, त्यसको तरिका छ।
तपाईँले कर घटाउने भनिरहँदाखेरि नेपाल सरकार जुन हिसाबले चल्छ र कर्मचारीहरू जसरी चल्छन्, सरकार पनि चल्नुपर्छ। सरकारको आम्दानी भनेको कर हो, रेमिट्यान्स हो। कर नै घटाएर सरकार नै असफल हुने या एक किसिमले भने असफल राष्ट्र बनाउनेतिर नेपाल सरकार लाग्छ जस्तो लाग्छ तपाईँले भन्दैमा यो कति व्यावहारिक हुन्छ?
तपाईँलाई नेपालमा कर चाहिँ के के कुरामा लाग्छ भन्ने कुरा विषयवस्तु सुन्नु छ। पहिलो कुरा, नेपालमा अहिले जसरी कर उठाइएको छ, कर त अहिले हाम्रो 62 खर्बको टर्नओभर छ, 62 खर्बको हाम्रो कारोबार छ। हाम्रो एभरेज करको रेट 40% छ भनेपछि 24देखि 25 खर्ब रुपियाँ कर उठ्नुपर्छ नीति अनुसार, तर कर उठ्छ 7देखि 8 खर्ब। बाँकी पैसा कहाँ गयो? कर्मचारी र यिनै जनप्रतिनिधि र यिनै नेताहरूले भ्रष्टाचार गर्छन्, भन्सारमा बसेर यहाँ बसेर जनतालाई लुट्छन्। अब यहाँको यो पेट्रोलियम पदार्थको करलाई कटौती गर्ने बित्तिकै जो त्यो अन्य रूपमा जसरी भन्सार छली गरिन्छ त्यहाँ कर टाइट गरौँ न, त्यहाँबाट खरबौँ पैसा उठ्छ। यो त जनताको दैनिक जीवनको कुरा हो। यो त डिजेल र मट्टीतेल र पेट्रोलको मूल्यले एउटा गाडी चढ्ने मात्र कुरा होइन, भाडा दर बढ्छ, भाडा दर बढ्यो भने तरकारीको मूल्य बढ्छ, अनि हरेक ठाउँमा तपाईँको चामलको मूल्य बढ्छ, कपडाको मूल्य बढ्छ, आयात गर्ने सामानको मूल्य बढ्छ। यो त तपाईँको नेसेसरी कुरा हो, यो त अनिवार्य वस्तुको कुरा हो। त्यो भए हुनाले यस्ता अनिवार्य वस्तुमा विश्वका धेरै देशमा कर लिँदैन, तर आज नेपालमा चाहिँ यसैलाई नै स्रोत बनाउनु, जनतामाथि अपमान गरेर जनताको ढाड सेक्नु हो। कर लिने अरू ठाउँ पनि छन्, अरू ठाउँबाट कर लिन सकिन्छ। पार्टीका कार्यकर्ताहरूले तपाईँको यो चन्दा लिने आतङ्क बन्द गर्नुहोस्, कम्पनी र फ्याक्ट्री खोल्न दिनुहोस्, नेपालमा पर्यटक ल्याउनुहोस्, यो देशको तपाईँको स्रोतमाथि प्रयोग गर्ने अधिकार गर्नुहोस्, त्यहाँबाट कर उठ्छ। अनि जुन चिज जनतालाई दैनिक जीवनमा प्रयोग गर्नुपर्छ त्यसमाथि कर उठाएर जनताको ढाड सेकेर काम छैन। कर उठाउने अरू पनि बाटोहरू छन्, त्यो बाटो चाहिँ प्रशस्त छ।
तपाईँ आज यहाँ जुन किसिमले सूचनाको हक एउटा नागरिकले पाउने हक प्रयोग गरेर जसरी आउनुभएको छ, आज राप्रपाको प्रवक्ताको हैसियतले आउनुभएको छ या नागरिकको हैसियतले, कुन हिसाबले आउनुभएको?
होइन, यसो हैसियत त पहिला जनता हो, देशको नागरिक हो, देशभन्दा ठुलो मेरो पार्टी हुँदैन। संसारभरि त्यही हो, संसारको कुनै पनि मेरो मुलुकभन्दा ठुलो मेरो पार्टी हुँदैन। पहिला मुलुकलाई अप्ठ्यारो परेको छ, म एउटा देशको नागरिक हो र म नागरिकका हिसाबले उपस्थित छु र राप्रपाको प्रवक्ता पनि हुँ, त्यसको साथमा पनि उपस्थित छु र पार्टीकै आधिकारिक पत्रमा हामीले यसको रेकर्ड मागेका छौँ। र यो कुनै दलको आन्दोलन होइन, कुनै व्यक्तिको आन्दोलन होइन, यो हरेक घर घरको आन्दोलन।
तपाईँहरूले यहाँ मागिरहँदाखेरि लिस्ट मागिरहनु भएको छ, करमा कति लाग्छ, अन्य कर्मचारीहरूले कति बोनस खान्छन् भनिरहँदाखेरि त्यो आइसकेपछि राप्रपाले देशभरि नै आन्दोलन गर्छ।
हामी आन्दोलन गर्नुपर्ने आवश्यकता मात्र होइन, त्यो कर घटाउनतिर लाग्छौँ। कर घटाउन अर्थ मन्त्रालयमा हामी पहल गर्छौँ। हामीले मात्र गरेर हुँदैन है, तपाईँ पत्रकारले गर्नुपर्छ, स्वतन्त्र नागरिकले गर्नुपर्छ, काङ्ग्रेस, एमाले, कम्युनिस्टभित्र भएका पार्टीका दलहरूले पनि काम गर्नुपर्छ। किनकि देश सबैको, मुलुक सबैको, कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन। त्यही भएर सबै एकजुट बनेर यस्तो आन्दोलनमा सहभागी बनाएर कर मात्र हामीले कम गऱ्यौँ भने पेट्रोल र डिजलको मूल्य आधा कम हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण विचारहरूलाई धन्यवाद।
हस्, धन्यवाद। डिजल र मट्टीतेलको शुद्धिकरण चार्ज कति छ प्रत्येक लिटरको, त्यसको जवाब चाहियो। त्यसै गरी प्रति लिटर पेट्रोल, डिजल र मट्टीतेल बराबर कर कति लाग्छ, त्यसको जवाब चाहियो। प्रत्येक लिटर पेट्रोल र डिजलमा भाडा दर कति छ, त्यसको जवाब चाहियो। पेट्रोल, डिजल र मट्टीतेलमा अन्य चार्ज कति लाग्छ वा लाग्छ या लाग्दैन, त्यसको जवाब चाहियो। अर्को, नेपालका भिभिआइपीलाई वर्षमा कति लिटर पेट्रोल डिजल तेल उपलब्ध गराइन्छ त्यसको जवाब चाहियो। त्यस्तो अर्को भए नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन् त्यो बोनसको जवाब चाहियो। अहिले पेट्रोलियम पदार्थको कच्चा पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तशुल्क, कालीगण्डकी, एजुकेसन ट्याक्स, वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ, यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ, कर कति लिन्छ एक लिटर बराबर, यो कर लिन पाइँदैन। जनताको ढाड सेक्ने गरी कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। कर उठाउने अरू ठाउँ पनि छन्, अरू ठाउँहरू इन्डस्ट्रीहरू छ। नेपालको इलेक्ट्रोनिक्स गाडीहरूमा तपाईँको बिजुली ज्यादा उत्पादन गरौँ, त्यसबाट कर लिन सकिन्छ। जनतालाई ढाड सेकिने गरेर कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउन पाइँदैन। हामीलाई यसको जवाब चाहियो। बिहान 10 बजेदेखि हामी यहाँ बसेका छौँ, अहिलेसम्म यसको जवाब दिएको छैन। सूचनाको हक अन्तर्गत रहेर हामीलाई जवाब चाहियो।
अहिले के ज्ञापन पत्र बुझाउनु भएको हो कि के हो यो?
यो ज्ञापन पत्र भन्दा पनि हामीले यसको जवाब मागेका छौँ हामीले, किनभने हामीलाई माग चाहियो, सूचनाको माग चाहियो। हामीले मूल्यवृद्धि घटाउँ मात्र भनेका छैनौँ। हामीले के भनेका छौँ भने कर कति लिन्छ एक लिटरमा, भाडादर कति लिन्छ, हामीले सुनेका छौँ अन्य भाडादरभन्दा 3 गुणा बढी पेट्रोलियम पदार्थ ओसार्दाखेरि भाडादर लगिन्छ। किन लगिन्छ? ढुवानी किन लगिन्छ? यदि लगिन्छ भने त्यसलाई खारेज गरी नयाँ तपाईँको अरूले पनि पेट्रोलियम पदार्थ ओसार्न पाउनुपर्छ। यसरी तपाईँको विभिन्न शीर्षकमा मूल्यवृद्धि गरेर यता जनताबाट ढाड सेक्ने लिन पाइँदैन। कर बढाइएको छ, भिआइपीलाई तेल निःशुल्क दिएको छ, अनि कर्मचारीहरूले बोनस तपाईँको 100% भन्दा बढी बोनस खाइएको छ। यस्तो किसिमको करमाथि कर बढाएर, बोनसमाथि बोनस बढाएर, भाडादर ज्यादा गराएर जनताबाट चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। यसको कारण चाहियो, यो कारण दिनुपर्छ, यसको जवाब दिनुपर्छ। जवाब अहिलेसम्म दिएका छैन, हामी जवाब मागिरहेका छौँ। कति छ तेल पेट्रोल डिजलमा मूल्य वृद्धि, भिआइपीलाई कति चार्ज गरेको छ? अहिले नेपालमा चाहिँ यो भिआइपीलाई तेल निःशुल्क दिन्छ, भिआइपीलाई तेल निःशुल्क दिने, हामीमाथि चाहिँ कर बढाउने, अनि कर लिने, ड्याङ्की ड्याङ कर लिने, एक लिटरमा झन्डै झन्डै 57 रुपियाँदेखि 100 रुपियाँसम्म कर लिने, अनि हामीलाई चाहिँ मूल्यवृद्धि गराउने, अनि के भन्ने बाहिर, ओहो नेपाल आयल निगम घाटामा छ भन्ने, यस्तो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ। आज हामी रिपोर्ट लिन्छौँ अबको एक घन्टामा। एक घन्टापछि कति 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 कर लगेको छ त्यो करको हिसाब किताब चाहिन्छ। कर यदि पेट्रोल र डिजेलमा लगिएको छ भने त्यो खारेज गर्नका लागि देशभरि भएका कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ।
होइन, योभन्दा पहिला पनि त मन्त्रालयका भिआइपीहरूले लिने गरेको छ, तपाईँ आज मात्र किन कुर्ने
होइन, यो अति नै भयो। के अति भयो? हिजो थिएन, हिजो पनि हामीले उठाएको, आज त अति नै भयो। एकै रातमा 21 रुपियाँ, एकै रातमा 27 रुपियाँ, राति सुतेको हुन्छ बिहान बल्टी मूल्यवृद्धि डबल। संसारभरि नभएको मूल्यवृद्धि छ। चुनाव अगाडि 250 रुपियाँ लिटर पर्ने खाने तेल चुनाव पछाडि 400 रुपियाँ पुग्यो। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदा हुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्यवृद्धि कहीँ पनि हुँदैन। अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्यवृद्धि भइरहेछ। यस्तो मूल्यवृद्धि अब हामी जनताले थेग्न सक्दैनौँ।
बिना दस्तावेज र बिना कागजको हिसाबले त उहाँले मूल्य वृद्धि गर्नु भएको छैन।
आज होइन, त्यो यस्तो हुन्छ, मूल्यवृद्धि संसारमा दुईटा तरिकाले हुन्छ। संसारभरिकै कोही पनि इकोनोमिक्सले बताउने भनेको मूल्यवृद्धि दुईटा तरिकाले, एउटा तपाईँको आपूर्ति र मागको सम्बन्धमा, माग ज्यादा भयो आपूर्ति कम भयो भने मूल्यवृद्धि हुन्छ, त्यसलाई स्वाभाविक ठानिन्छ। अर्को सिन्डिकेट हुन्छ। नेपालमा अहिलेको मूल्यवृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्यवृद्धि भएको होइन। अहिलेको मूल्यवृद्धि केही हातको औँलामा गन्न सकिने केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्यवृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्यवृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल गर्नका लागि जनतालाई मूल्यवृद्धि गराइदिएको छ।
आज तपाईँको उपस्थिति यहाँ पार्टीको प्रवक्ताको हैसियतले छ या एउटा जिम्मेवार व्यक्तिको हैसियतले कसरी आउनु भएको?
होइन, पार्टीको प्रवक्ता पनि जिम्मेवार एउटा व्यक्तिको हैसियतले आएको, सूचना माग्न पाउने अधिकार नेपालका हरेक नागरिकलाई छ। हरेक नागरिकले सूचनाको हकबाट आफ्नो अधिकार लिन सक्छन्, त्यही अधिकार प्रयोग गरेर आयो।
भनेपछि यहाँ सूचना माग गरिसकेपछि पार्टीले एउटा ट्र्याक समातेर अगाडि आन्दोलनको कार्यक्रम गर्ने तयारी हो।
गर्छौँ हामी। आन्दोलन गरेर मात्र हुनेवाला केही छैन। जस्तै कर बढाएको छ भने, जस्तै अघिल्लो पटक 1 लिटरमा 57 रुपियाँ कर लिन्थ्यो, अब झन्डै अहिले म सुन्छु, अब भित्रको यथेष्ट डाटा त बाहिर आएको छैन, त्यो आइसकेपछि तपाईँलाई थाहा होला करिब करिब 80 रुपियाँ बराबर कर लगिन्छ 1 लिटर। 1 लिटरमा 80 रुपियाँ कर यदि लगियो भने सोच्नुहोस् त, त्यो 80 रुपियाँ कर घटाइयो भने 200 रुपियाँको तेल कतिमा आयो? झन्डै 120 त्यति नै पर्ने भयो नि। जनतालाई त मूल्यवृद्धि हुँदैन। अनि त्यो कर जो राज्यले लगेको कर छ, त्यो कर चाहिँ कटौती गर्नुपर्छ। किनभने कर हामीले तिरेर यी भिभिआइपी र यी मन्त्रीहरूलाई गाडी चढ्नका लागि र यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि कर तिर्नुपर्ने कुनै आवश्यकता छैन।
मैले यसैमा जोड्न चाहेँ, विशेष गरी तपाईँलाई पनि भित्र प्रवेश गर्न जान्दिनँ र थुप्रै मिडियाहरूलाई पनि जान्दैन। तपाईँले सडकमै गएर वार्ता गर्दै हुनुहुन्छ, सडकमै गएर कुर्दै हुनुहुन्छ, कारण के हो?
अब यसो डराउँछन् त हामीले के भन्नु त? सरकारी निकायका कर्मचारीहरू नै सरकारी कार्यालयभित्र गएर वार्ता गर्नु हुँदैन भन्ने कन्सेप्ट राख्नुहुन्छ भने यो उहाँहरूको सोचाइ हो। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ र भोलि पनि सडकमै हुनेछौँ।
किन नेपालको कानुनले त जवाफ माग्दाखेरि प्रधानमन्त्री निवासमै गएर, प्रधानमन्त्री क्वार्टरमै गएर, प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि मिडियाहरूलाई लगायत थुप्रै मान्छेलाई जवाफ दिन्छन् भने यो एउटा सानो संस्थाले किन दिन सकेन? के लाग्छ हजुरलाई? कि कर्मचारी तन्त्र हाबी भएको या के भएको?
अब सायद अब यो उहाँहरूको विषयवस्तु हो, हामीले जिद्दी पनि गरेनौँ, हामीलाई सूचना लिने हो, हामी सूचना लिन्छौँ।
तपाईँको बुझाइमा के लाग्छ?
एउटा मनोवृत्ति छ, एउटा डरपोक मनोवृत्तिको हाबी हो, जनताबाट डराएको भन्नुपर्छ। जनताबाट डराउनु पर्ने कारण केही छैन। हामीले एउटा कुरा मागेका छौँ नि, त्यसमा नेपाल आयल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छौँ बाहिर। अब त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट छ। जनता चाहिँ कर मूल्यवृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ, त्यसको पनि रिपोर्ट चाहियो भनेको छौँ हामीले। यो रिपोर्ट आइसके पछाडि बोनस, कर, भिआइपी खर्च सबै कटौतीका लागि आन्दोलन गर्नुपर्छ। बल्ल पेट्रोल र डिजल मात्र सस्तो हुन्छ। हस्, धन्यवाद।